आदरणीय दर्शकहरू नमस्कार। सदाझै पलाई नेपालको विशेष संवादमा म कौशल उपस्थित भइसकेको छु। हामीले हरेक समयमा हरेक क्षेत्रका फरक पाहुनाहरूलाई समेट्ने गरेका छौँ। आज हामीसँग यस्तो पाहुना हुनुहुन्छ जसले पत्रकारिता क्षेत्रमा 2 दशकभन्दा बढी समय व्यतीत गर्नुभएको छ। 2050 सालदेखि सुरु गरेको भित्ते पत्रिकादेखि सुरु गरेको उहाँको यात्रा 2076 साल आइपुग्दाखेरि उहाँको अविच्छिन्न रूपमा यात्रा जारी रह्यो। खास गरिकन उहाँको पत्रकारिता यात्रामा सङ्घर्षका आयामहरू के के रहे, दरम्माहरू के के रहे, सफलताहरू के के रहे, यी विषयमा हामीले उहाँसँग आज चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ युरोप नेपाली डट कमका प्रधान सम्पादक राजकुमार थापा एवं उहाँ अहिले पोर्तुगल शाखाको नेपाल पत्रकार महासङ्घ पोर्तुगल शाखाको सहसंयोजक पनि हुनुहुन्छ। यी लगायतका विषयमा आज हामी उहाँसँग बालाकुसारी गर्नेछौँ। कृपया सुनेर साथ दिनुहोला। स्वागत छ खुला नेपाल विशेष संवादमा।
धन्यवाद।
सुरुवातमा तपाईँको 2050 सालदेखि पत्रकारिता सुरुवात गर्दै गर्दाखेरि कस्तो अवस्थामा तपाईँले पत्रकारिता सुरु गर्नुभयो?
मेरो पत्रकारिता के हो भन्ने बुझेर गर्न थालेको चाहिँ 2051, 2050-51बाट हो। तर त्यो पत्रकारितालाई त्यहाँ पुग्नका लागि पनि म स्कुले जीवनदेखि नै एउटा लेखन क्षेत्रमा संलग्न हुँदै आएको थिएँ। हामी हाम्रो स्कुलमा एउटा भित्ते पत्रिका प्रकाशित गर्दथ्यौँ। त्यहाँ विभिन्न साहित्यिक कुराहरू प्रकाशित हुन्थे, निबन्धहरू, कथाहरू प्रकाशित हुन्थे, विद्यार्थीहरूका साना कुराहरू प्रकाशित हुन्थे। त्यसको म त्यो भित्ते पत्रिकाको सम्पादक थिएँ। त्यो क्षेत्रबाट सुरु गर्दै जाँदाखेरि म चाहिँ 2046 सालको जनआन्दोलन पछाडि, त्योभन्दा अगाडि त नेपालमा पत्र पत्रिकाको सङ्ख्या एकदमै कम थियो, हातमै गर्न सकिन्थ्यो। दैनिक पत्रिकामा हाम्रो गाउँठाउँसम्म, पहाडसम्म पुग्ने एउटा मात्र दैनिक पत्रिका थियो गोर्खापत्र। तर जब 46 सालको जनआन्दोलन पश्चात, त्यसले चाहिँ प्रजातन्त्र स्थापना पश्चात जसरी नेपालको मिडिया क्षेत्रमा एउटा विकासको लहर चल्यो, त्यस पछाडि 50-51देखि त दैनिक पत्रिकाहरू खुले, धेरै नै साप्ताहिक पत्रिकाहरू खुले, रेडियोहरू खुले, एफएमहरू खुले। त्यस पछाडि म जस्तो एउटा सिक्न खोज्ने विद्यार्थीका लागि, पत्रकारितामा एउटा चाख राख्ने विद्यार्थीका लागि केही अवसरहरूका ढोकाहरू खुले र म 50-51 सालदेखि पत्रकारिताका विभिन्न ढङ्गले संलग्न भएँ। र म 50-51 सालमा हामीले एउटा मकालु सन्देश भन्ने मासिक पत्रिका निकाल्थ्यौँ। त्यसको हामीले 12 अङ्कसम्म निकालेपछि त्यो हामीले आर्थिक कारणले, विभिन्न कारणले सकेनौँ। त्यसको एउटा सम्पादकको रूपमा मैले काम गरेँ। त्यस पछाडि यो पत्रिकाको मूल रूपमा म एउटा रिपोर्टिङ पत्रकारिता भन्दा पनि एउटा विश्लेषण गर्ने।
खै थापाजी, तपाईँले त्यतिखेर पत्रकारिता गरिरहँदाखेरि त्यो समाजको दृष्टिकोण कस्तो थियो?
हजुर, समाजको दृष्टिकोण वास्तवमा पत्रिका के हो भन्यो भने मान्छेले जे पत्रिका भने पनि गोर्खापत्र बुझ्थ्यो। भनेको मतलब पत्रिकाको हेर्ने दृष्टिकोण चाहिँ मान्छेमा त्यस्तो ब्रोड आजको जस्तो मिडियाको जुन आजको जुन जमाना छ, मिडियाले जुन खालको परिवर्तन, जुन खालको एउटा परिवर्तनको सम्भागको रूपमा यो सिङ्गो समाजलाई गाइडलाइन गरेर अगाडि बढेको थियो, त्यस्तो अवस्था थिएन। तर मिडियाप्रति यति धेरै चासो थियो कि एउटा पत्रिका मान्छेहरू 10 ठाउँ बाँडेर पढ्ने स्थिति थियो। एउटा रेडियो एक ठाउँ राखेपछि 20-25 जना मान्छे त्यही रेडियोमा झुमेर समाचार सुन्ने अवस्था थियो। त्यो स्थितिबाट अर्थात् त्यो मान्छेमा जागरण उत्पन्न भएको थियो। तर त्यो जागरण उत्पन्न हुने कुरालाई चाहिँ प्रशस्त मात्रामा हामीले त्यसलाई चाहिँ व्यवस्थापन हुन सकेको, त्यसलाई चाहिँ पुराका पुरा जति माग छ त्यति पुरा हुन सकेका थिएन।
तपाईँ एकदम अग्रज पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। पछिल्लो समय समाज र पत्रकारिता बिचको कहीँ न कहीँ अन्तर्द्वन्द्व हो कि भन्ने जस्तो एउटा जनमानसमा खालको प्रश्न चिन्ह पनि खडा भएको छ। समाजले सोध्ने दृष्टिकोण र पत्रकारले प्रवाह गर्ने उत्तरदायित्व, समाजले एउटा अपेक्षा गरेका हुन्छ, पत्रकारले अर्को एङ्गलबाट सर्भिस डेलिभरी दिँदाखेरि कहीँ न कहीँ त्यहाँनिर चाहिँ अन्तर्द्वन्द्व पैदा भएको हो कि भन्ने खालको भावना पनि छ। यसलाई दुईवटा कोणबाट विश्लेषण गरौँ न।
निश्चय तपाईँले भनेको कुरामा केही सत्यताहरू छन्। कुनै पनि वस्तुलाई हेर्ने दृष्टिकोण हरेक चिजबाट फरक हुन्छ। एउटा वस्तुलाई तपाईँले एक ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ, त्यही वस्तुलाई अर्को मान्छेले देख्यो भने अर्को ढङ्गले व्याख्या गर्न सक्छ। त्यस कारण समाजका दृष्टिकोणहरू पनि फरक छन्। एउटै पत्रकारले एउटा घटनाक्रमलाई एउटा पत्रकारले एउटा ढङ्गले एउटा कोणबाट लेख्न सक्छ, त्यही न्युज अर्को पत्रकारले अर्को कोणबाट लेख्न सक्छ। त्यो कोण चाहिँ फरक फरक हुन सक्छ। तर त्यसको जिस्टमा त्यसले दिन खोजेको सन्देश चाहिँ के हो त? त्यसबाट तपाईँले अघि भन्नुभयो डेलिभरी के पायो त? त्यो सुचेत हुनुपर्ने मान्छेले के पाए, सूचना पाउनुपर्ने मान्छेले के पाए, मुख्य कुरा त्यो हो। र एउटा पत्रकारिताको धर्मको हिसाबले, पत्रकारको धर्मको हिसाबले, मिडियाको धर्मको हिसाबले सकभर गलत सूचनाहरू प्रवाहित गर्नु हुँदैन, जसले गर्ने भएर समाज दिग्भ्रमित हुन्छ र समाजमा एउटा गलत सन्देश जाँदाखेरि के हुन्छ भने त्यसले त्यो समाजको दिशा, त्यो डाइमेन्सनै फरक पर्न सक्छ। तर समाज र पत्रकारितामा अन्तर्द्वन्द्व नै छ म यस्तो पनि भन्दिनँ। कहिलेकाहीँ कस्तो हुन्छ भने समाजको अपेक्षा एउटा भइराखेको हुन्छ, ठ्याक्कै समाजले सोचे जस्तो त्यो घटना चाहिँ त्यस्तो नहुन सक्छ। पत्रकारको सत्य उजागर गरेको पनि हुनसक्छ, समाजले अर्को ढङ्गले सोचिरहेको हुनसक्छ, त्यसकारण त्यो कुरा मिल्दैन। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि समाजले चाहिँ सही सोचिरहेको हुनसक्छ, त्यो सही देखिरहेको हुन्छ, कहिलेकाहीँ पत्रकारले गलत ढङ्गले त्यसलाई व्याख्या गरिदिएको हुनसक्छ।
सम्प्रेषण पनि गरिदिएको अवस्था छ।
त्यो बेला कहिलेकाहीँ कन्ट्राडिक्सन उत्पन्न हुनु चाहिँ एउटा अपवादका कुरा हो। तर समाज र पत्रकारिताले वा मिडियाले हेर्ने दृष्टिकोणै फरक फरक छ भने त कसैले चल्नै सक्दैन नि, सँगै जाँदै जाँदैन। अहिलेसम्मको मिडियाको विकास, समाजको विकास यहाँसम्म आइ नै पुग्दैन। त्यस कारण त्यसमा
होइन, त्यो त अनन्यासित सम्बन्ध छ, त्यसमा एकदम अन्तर सम्बन्ध छ, त्यसमा दुई मात्रै रहेन। तर कहिलेकाहीँ के हुन्छ भने समाजले अपेक्षा गरिरहेको अवस्थामा पत्रकारले अर्को एङ्गलबाट तपाईँको समाचार प्रवाह गरिरहँदाखेरि त्यहाँ कहीँ न कहीँ एउटा गुनासोहरू आउने, विरोधाभासको सृजना हुने त्यो अवस्था पनि देखिएको छ नि। अब त पत्रकारले नजिकबाट तपाईँको त्यसमा अनुसन्धान गर्नुपर्ने, खोजमूलक तपाईँको समाचारको प्रवाह गर्नुपर्ने स्थिति पनि त होला नि त, होइन?
यस्तो यस्तो हो कुरा के छ भने चाहिँ सधैँभरि समाजले हरेक घटनालाई सही ढङ्गले विश्लेषण गरेको छ यस्तो पनि हुँदैन। कहिलेकाहीँ पत्रकारले एक्लै भए पनि सही रिपोर्टिङ गरिरहेको हुनसक्छ। यस्ता घटना धेरै छन् हेर्नुहोस्। त्यो एउटा सत्य पत्रकारिता त्यो जहाँ त्यो भिडमा मात्रै बगेर होइन, त्यसले त्यो सत्य तथ्यमा आधारित भएर त्यसलाई उद्घाटित गर्न सक्नुपर्छ। भिडले के भन्नु, समाजको एउटा ठुलो शक्ति त यता पो छ त, त्यस कारण हामी त होइन त्यतैतिर रिपोर्टिङ गर्नुपर्छ, यो होइन। तर समाजको ठुलो शक्तिले किन भनिरहेको छ भन्ने कुरा एउटा रिपोर्टरको हिसाबले, एउटा पत्रकारको हिसाबले, एउटा सम्पादकको हिसाबले सधैँ सचेत हुनुपर्छ। त्यसप्रति सधैँ एकदमै चनाखो भएर बस्नुपर्छ।
थापाजी, तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा अविच्छिन्न यात्रा जारी गर्नुभएको छ। यो बिचमा तपाईँलाई कुनै क्षण त्यस्तो आएन मैले पत्रकारिता क्षेत्र पेसा चेन्ज गरेर, परिवर्तन गरेर म अर्को क्षेत्रमा लागेको भए हुन्थ्यो भने तपाईँले कुन क्षण आएन त्यस्तो अविस्मरणीय क्षण बताइदिनुहोस् न कृपया।
होइन, त्यस्ता क्षणहरू धेरै आए, एउटा मात्रै होइन। धेरै घटनाक्रमहरूले लेख्दाखेरि, देखेको कुरा लेख्दाखेरि, समाजको कुरा लेख्दाखेरि त्यस्ता धेरै धम्कीहरू आएका छन्, धेरै अपमानहरू भोग्नु परेको छ, धेरै गाली भोग्नु परेको छ। र कहिलेकाहीँ के लाग्छ भने यो गाली खाने पेसा, यो अब्जसिलो पेसा किन पो लिएको होला झैँ लाग्छ। तर त्यतिले मात्रै हाम्रो कर्तव्य त पुरा हुँदैन नि त। गाली नखाने को छ र दुनियाँमा? कोही ईश्वर परमेश्वर केही चिज छ भने त त्यसका नाममा त गाली हुन्छ यहाँ। भने हामी त मान्छे हो, गल्ती कमजोरी हुनसक्छ, तर सच्याउनु पर्छ। कुनै पनि यस्तो पेसा छैन जहाँ चाहिँ त्यो सर्वसम्मत भएको होस्, सर्वस्वीकार्य भएको होस्, त्यस्तो हुँदैन दुनियाँमा काहीँ पनि। एउटा हामीले एउटा हुन्छ त्यो एउटा त्यहाँ समाजको विकासको क्रम नै एउटा द्वन्द्वात्मक ढङ्गले अगाडि बढेको हुन्छ।
त्यहाँनिर वाद विवाद हुन्छ, छलफल हुन्छ, त्यसबाट निष्कर्ष निकाल्छ।
समाज त चलायमान छ नि, चलायमान हुनका लागि के हुनुपर्छ? त्यहाँभित्र चलायमान हुनका लागि त द्वन्द्व चल्नु पर्यो नि त। वस्तुको गति बढ्नलाई त एक्ज्याक्ट हजुर हो निष्कर्ष पुग्छ।
त्यहाँनिर छलफल हुनु पऱ्यो, त्यहाँनिर चाहिँ मत भिन्नता हुनु पऱ्यो, त्यसपछि एउटा बल्ल निष्कर्ष पुग्छ।
सानो तलाउमा त के हुन्छ, अब कुनै एउटा तपाईँको तलाउको पानी त्यो चलमलै गर्दैन भने त त्यो पानी त फोहोर हुन्छ नि। जुन पानी बग्छ त्यहाँ नै सफा पानी बग्न सक्छ, तर बग्ने भनेर त फेरि पुरै चाहिँ खरे आए जस्तो गल्डाङ र गुल्डुङ गरेर घडाङ र गुडुङ गरेर बगाउनु पनि भएन।
बाढी चाहिँ आउनु भएन। ठिकै छ। अब पछिल्लो क्रममा हामीले पत्रकारिता गरिरहँदाखेरि आम जनमानसमा एउटा प्रश्न पनि के उठिरहेको छ भने कहीँ पत्रकारिता भयो कि, एउटा आग्रह पूर्वाग्रहमा समाचार सम्प्रेषण गरिरहँदाखेरि कोही व्यक्तिको चरित्रमाथि धक्का पुग्यो कि, धावा बलियो कि भन्ने खालको प्रश्न पनि त उठिरहेको छ नि। तपाईँ यसमा वरिष्ठ पत्रकार हुनुहुन्छ, यसलाई कसरी हेरिरहनु भएको छ?
निश्चय तपाईँले भनेको जायज प्रश्न छ। यो जायज प्रश्न किन छ भने अहिले यो झन् अनलाइन मिडिया आएपछि त यति फास्ट समाचार फास्ट दिनका लागि, समाचारमा चाहिँ त्यो आफूले चाहिँ ब्रेक गर्नका लागि यति फास्ट दिन्छ कि त्यहाँ चाहिँ कुन सत्य कुन तथ्य कुन असत्य नछुट्याइकन सम्प्रेषण गर्ने एक छ। दोस्रो कुरो, कतिपय मान्छेहरू नियत बसे व्यक्तिगत चरित्र हत्या गर्ने, व्यक्तिगत व्यक्तिगत मामिलाहरूमा जुन मामिलामा समाजसँग त्यसको कुनै सम्बन्धै छैन, समाजमा त्यसले कुनै असर गर्छ भने ठिक छ, व्यक्तिका पनि कुरा उठ्न सक्छन्, किनभने त्यसलाई समाजमै त्यसले केही असर गरिरहेको छ भने त उठ्छ नि। तर के भने नितान्त व्यक्तिगत कुराहरू यो गर्नु चाहिँ यो अब म यो भाषा त भन्दिनँ, यो पत्रकारिता, यो पत्रकारिताको नर्म्सभित्र, यो मूल्य भेल्यु नर्म्स एन्ड भ्यालुजभित्र पर्दैन, यो कुरा गर्नु हुँदैन।
त्यो तपाईँ हामी कसैले पनि यो कुरा गर्नु हुँदैन र यो कुरा अहिले चलेको छ। यो कुरा रोक्नका लागि पत्रकारिता भनेको चाहिँ स्व अनुशासनको विषय हो। मूल रूपमा हेर्नुहोस्, स्व अनुशासन।
अनुशासनको दायरामा पक्कै पनि बस्नुपर्छ। अब पत्रकारले चाहिँ कम्तीमा पनि त्यो दायरालाई चाहिँ तपाईँको ननाग्नको लागि आफू पनि त शुद्धिकरण हुनु पऱ्यो नि।
मैले अहिले अघि प्रश्न उठाएँ, स्व अनुशासन भनेको स्वशुद्धिकरण पनि हो। त्यो चाहिँ स्वयं अनुशासन हो, स्वयं आचार संहिता आफैले आफैलाई पालना गर्ने हो। पत्रकारलाई आचार संहिता के भन्छन् त्योभन्दा पनि मूल कुरा चाहिँ मैले के लेख्दैछु, मैले के बोल्दैछु, मैले के लिँदैछु, मैले के भन्दैछु, मैले के सम्प्रेषण गर्दैछु, मुख्य कुरो त्यो आफैले आफैलाई जाँच्ने हो पत्रकारिता भनेको। त्यो तपाईँले आफैले आफूलाई त्यो कडीमा जाँच्नु भने आफ्नो गल्ती आफैले देख्न सकियो भने सबैभन्दा ठुलो त्यो कुरा। यद्यपि आफूले देख्न सकेन, कसैले आउने आयो भने पनि आफ्ना गल्ती कुन छन् भनेर हामीले ठुलो गल्ती नगर्दै सच्याउने प्रयास गऱ्यो भने त्यो पनि एउटा मुख्य कुरा हो। तर सबै त्यस्तै छन् भन्ने चाहिँ भन्दिनँ म फेरि। केही चिजहरू त्यस्ता छन् जसले वास्तवमै त्यो पत्रकारिताको नर्म्स एन्ड भ्यालुजबाट आउनु भएको छैन, अनि यो सिक्ने जस्तो रमाइलोको लागि एउटा हावाको लागि गर्ने कुराले चाहिँ यो कुराहरूको समस्या निश्चय सिर्जना भएको छ र सच्चा पत्रकारिता गरेन यसले अप्ठ्यारो पनि परेको छ बेला बेलामा।
कुनै कहीँ पत्रकारहरूले पनि एउटा प्रशिक्षण लिनुपर्ने, तालिम लिनुपर्ने, विषयगत कुराहरू पनि सिक्नुपर्ने यो विषयले देखाएको छैन है।
एकदम तपाईँको अहिले त पत्रकारिता कस्तो ठुलो भास्ट विषय भयो भन्नुहुन्छ भने एउटै बिटभित्र पनि हजारवटा उपबिटहरू भइसक्यो। हेर्नुहोस्, तपाईँ अर्थबिट हेर्नुहुन्छ भने अर्थभित्र पनि बैङ्किङ बिट होला, अर्को चाहिँ सहकारी बिट होला, अर्को के बिट होला, यस्ता हजार अनेकौँ बिट छन्। त्यसकारण पत्रकारले पनि अपडेट हुनका लागि समय समयमा तालिम, अहिलेको ल्याएको टेक्नोलोजीले ल्याएका कुराहरू र अग्रजहरूबाट अनुभवहरूको लिने, आफ्नो अनुभवहरू दिने, त्यो गर्नु त निश्चय नै अगाडि बढ्नको लागि त सही कुरा हो, त्यो गर्नु नै पर्छ।
तपाईँ लामो समयदेखि युरोपमा पनि हुनुहुन्छ। अहिले पोर्तुगलमा पछिल्लो समय यहाँको पत्रकारको स्थिति के छ, यहाँका के जटिलताहरू छन्, के कठिनाइहरू छन्, कस्ता सरलताहरू छन्, कृपया बताइदिनुहोस् न संक्षेपमा।
म 2010 को लास्ट डिसेम्बरमा बेलायत आएँ, युके आएँ। युके आउन साथ अब नेपालमा पनि पत्रकारिता वा त्यस क्षेत्रमा संलग्न भइरहेको हुँदाखेरि युके आएपछि पनि मलाई के खुल्दुली भयो भने कहाँ के गरौँ के कसो गरौँ भनेर त्यसै चाहिँ आएको एक दुई हप्तामै कहाँ लेखौँ के गरौँ भन्न थालेँ। त्यहाँ चाहिँ दुई तिनवटा पत्रिकाहरू प्रिन्ट मिडियै प्रकाशित हुन्थ्यो युकेमा, अहिले एउटा मात्र प्रकाशित हुन्छ होला सम्भवतः। मैले त्यहाँ साथीहरूसँग, त्यहाँका अग्रज एकजना पत्रकार हुनुहुन्थ्यो, नेपाली सन्देश निकाल्नुहुन्थ्यो बीके पाण्डे भन्ने, नेपाली पत्रका सम्पादक हुनुहुन्थ्यो नवीन पोखरेल भन्ने, उहाँ मेरा समकालीन साथी भए पनि त्यहाँको हिसाबले मेरा अग्रज साथीहरू हुनुहुन्छ। उहाँहरूसँग सम्पर्क गरेँ, लेख्न थालेँ अनि त्यहाँ पनि लेखियो। त्यहाँ पत्रकार महासङ्घको कार्य समितिमा पनि बसेर युकेमा काम गरेँ। त्यस पछाडि पोर्चुगल आइयो। पोर्चुगल आइसकेपछि पनि म यहाँ के कसो गरौँ कसो गरौँ कसो गरौँ भन्न लागेको, फेरि नयाँ ठाउँ नयाँ ऊ एउटा बनाइसकेको चिज छोडेर आइएको छ। यहाँ आइसकेपछि
त्यहाँको माहौल र यहाँको माहौल भिन्नता भयो।
भिन्नता भयो, बिल्कुल भिन्नता भयो। त्यहाँ एक किसिमले विकसित भइसकेको छ पत्रकारिताको, अलिकति अलि माथि उठिसकेको छ। यहाँ त एकदमै ग्रासरुट लेभलमै रहेछ। अनि आउनु साथ अब म के गरौँ कसो गरौँ भन्ने भयो। त्यो एउटा अब पहिलासम्म मैले कहिले आफ्नै उसमा नेपालमा हुँदाखेरि आफ्नै सम्पादनमा केही पत्रिकाहरू चलाइयो आफ्नै नाममा दर्ता गरेर पनि, तर विदेशमा आएपछि त्यस्तो थिएन। त्यस पछाडि यहाँ आइसकेपछि चाहिँ मैले आफ्नै पहलमा एउटा अनलाइन पत्रिका पनि डोमेन रजिस्टर गरेँ। पछि हाम्रो साथीहरू हाम्रो एउटा टिम भयो, europenepali.com। अहिलेसम्म हामी त्यसमा एउटा टिमले नै हामी काम गरिरहेका छौँ। म त्यसको एउटा संस्थापक प्रधान सम्पादक भएको नाताले त्यो के गरौँ भनेर यहाँ आएपछि त्यो गर्न थालियो। र त्यसो गर्दाखेरि यहाँ चाहिँ अहिले पनि त्यो बेला पनि दुई तिनवटा मात्रै, म आउँदा पनि अनलाइन मिडिया थियो, अरू प्रिन्ट मिडियाको सम्भावना थिएन। अब हामी आइसकेपछि पनि यहाँ अरू त्यही त्यसमा अरू एक दुईवटा थप भयो, त्यहाँभन्दा बेसी केही पनि भएको छैन। एउटा हामीले प्रिन्ट मिडियाको रूपमा हाम्रो नेपाल भन्ने पत्रिका प्रकाशित गऱ्यौँ दुई तिन अङ्क, अझै त्यसलाई हामी जारी राख्न पनि प्रयास गरिरहेको छौँ। एउटा प्रिन्ट मिडियाको पनि के रहेछ त यहाँको स्थिति भनेर त्यो एक किसिमले भन्यो भने परीक्षणकालै थियो हाम्रो, त्यो परीक्षणकालै हो, तर त्यो कठिन रहेछ।
थापाजी, यहाँ पत्रकारिता गरिरहँदाखेरि नेपालको कानुन र यहाँको कानुनको केही न केही निश्चय नै फरक छ। यहाँ कतिपय सन्दर्भमा के पनि भनिन्छ भने रोदोको कुरा पनि आइरहेको छ। पत्रकारले कुनै कुनै व्यक्तिले गलत गरिहाल्यो अथवा अपराध गरिहाल्यो भने पनि तुरुन्तै समाचार छाप्न नपाउने, कहीँ न कहीँ त्यो चाहिँ आधिकारिक निकायले तपाईँको प्रमाणित गरिसकेपछि छाप्न पाउने एक खालको त्यो बाहिर बजारमा हल्ला पनि छ। यसबारेमा तपाईँहरूले के कस्तो अनुसन्धान गरिरहनु भएको छ?
त्यो त्यस्तो होइन, यस्ता कुनै त्यस्ता जटिल घटनाहरूमा मात्रै हो कि कुनै आधिकारिक निकायले त्यो सुरक्षासँग सम्बन्धित कुराहरू होलान्, त्यो मान्छेका जीवधनसँग सुरक्षित सम्बन्धित कुराहरू होलान्, परराष्ट्र नीतिसँग सम्बन्धित कुराहरू होलान्, जसले चाहिँ राष्ट्रिय सुरक्षा वा मान्छेको मानवाधिकारको प्रमुख कुरै हनन हुने स्थिति हुन्छ, त्यस्ता कुरामा केही प्रुफ लिनु पर्ला। न त नर्मल्ली अब त्यो त सेन्सरसिप भइगयो नि, नियन्त्रित पत्रकारिता भइगयो नि, त्यो त कुनै स्वतन्त्र पत्रकारिता त्यो त अङ्गै भएन कि सबै सोधेर लेख्ने भने किन लेखिरहने?
जुन बजारमा हल्ला आएको छ त्यो चाहिँ पूर्ण रूपमा सत्य होइन।
त्यो सत्य होइन, त्यो सत्य छैन। र अहिलेसम्म हामीले जति लेखिरहेका छौँ यहाँको लोकल सन्दर्भमा हामीले धेरै लेख्यौँ, यहाँका नेपाली समुदायको बारेमा धेरै लेख्यौँ, धेरै भोग्यौँ। त्यस्तो सेन्सरसिपको कसै कसैलाई चित्त नबुझेर, व्यक्तिले नै चित्त नबुझेर धाकधम्कीको सेन्सरसिप हुनु बेग्लै कुरा हो, तर त्यस्तो लिगल सेन्सरसिपको काहीँ पनि मैले अनुभव गरेको छैन।
नेपालको इतिहासमा हेर्ने हो भने 2007 सालदेखि 2063 सम्मको आन्दोलनसम्म आइपुग्दाखेरि पत्रकारहरूले अथक योगदान पुर्याए, चाहे आन्दोलनको समीपमा रहेर होस्, चाहे पत्रकारिताबाट समाचार प्रवाह गरेर होस्, ती समयमा ती योगदानहरू दिइरहँदाखेरि कहिलेकाहीँ सरकारले आफ्नो पक्षमा आफ्नो आग्रहमा समाचार प्रवाह नगरिरहँदाखेरि कहीँ न कहीँबाट कन्ट्रोल गर्न खोजेको हो कि नियन्त्रण गर्न खोजेको हो कि भन्ने एउटा आभास पनि भइरहन्छ। पछिल्लो समय एउटा मिडिया विधेयक काउन्सिल पनि संसदमा दर्ता भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो मिडिया विधेयक काउन्सिलको बारेमा हामी नेपाल पत्रकार महासङ्घका सदस्य पनि हौँ, हाम्रो छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ हो। अघि त यहाँले आफ्नो भूमिकामा पनि छोटो रूपमा भन्नुभयो, हामीले यहाँ भर्खरै नेपाल पत्रकार महासङ्घको तदर्थ समिति समेत पोर्चुगलमा नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष गोविन्द आचार्य र युरोप शाखा अध्यक्ष केजिन राईको समुपस्थितिमा यहाँ शाखा पनि गठन गरेका छौँ। र नेपाल पत्रकार महासङ्घ यो मिडिया विधेयकलाई सच्याउनुपर्छ, यसलाई फिर्ता लिनुपर्छ भनेर त्यसको विरोधमा चरणबद्ध आन्दोलनमा छ। र अघि पनि मैले भनिसकेँ, मिडियामाथि स्वनियन्त्रण हुनु मुख्य कुरा हो। अलिकति आचार संहितामा बसौँ भन्ने आचार संहिता राख्नु मुख्य कुरा हो, तर मिडियामाथि आजको जमानामा नियन्त्रण गर्छु वा नियन्त्रित ढङ्गले मिडिया चलाउँछु भन्दा यो बिल्कुल गलत कुरा छ। यो मिडिया विधेयकमा नेपाल पत्रकार महासङ्घले जुन अडान लिइरहेको छ र यसलाई फिर्ता गर्नुपर्छ वा यसलाई सच्याउनुपर्छ भन्ने जुन नेपाल पत्रकार महासङ्घको अडान छ, यसमा हामी पूर्ण समर्थन छ, हामी यसमा पूर्ण दृढताका साथ
यसमा ठोस रूपमा भनौँ न थापाजी, सरकारले एउटा मिडिया अथवा सञ्चारकर्मीमाथि कस्तो नीति अख्तियार गर्न जरुरी छ र ठोस रूपमा तपाईँ भन्नुपर्दा, तपाईँ एउटा विश्लेषक पनि हो, एउटा वरिष्ठ पत्रकार पनि हो, अग्रज पत्रकार पनि हो,
होइन। सरकार यस्तो फर्मल्ली होइन, औपचारिक रूपमा के अरे राज्यका तिनवटा अङ्ग, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका वा न्यायपालिका, र चौथो अङ्ग भनेको पत्रकारिता हो भन्छ।
ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा
तिनवटा अङ्ग त भइसक्यो। त्यसकारण सरकारले कस्तो नीति लिने भन्दाखेरि सरकारले पत्रकारितालाई, पत्रकारलाई, मिडियालाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ। उसको ठोस नीति त्यही हुनुपर्छ। उसले पत्रकारिताको कुनै पनि नर्म्स भ्यालुमाथि नियन्त्रण गर्न पाउँदैन। तर पत्रकारिताका नाममा राज्यलाई विखण्डन हुने, राष्ट्रियतामाथि आँच आउने, देशको सार्वभौमिकतामाथि आँच आउने, देशको भौगोलिक अखण्डतामाथि आँच आउने कुनै कुरा हुन्छ भने त्यसमा पत्रकारलाई मात्रै होइन, जनताले पनि नियन्त्रण गर्नुपर्छ।
गलत नियतले काम गर्ने जसो कि पत्रकार पनि कानुनको भागीदार हुनुपर्छ, यही नै हो त निष्कर्ष, होइन?
गलत नियत होइन, गलत नियत भन्ने केलाई भन्दैन? गलत नियत कोही मान्छे कहिलेकाहीँ कस्तो हुन्छ भने एउटाले यो मान्छेले यताबाट ठक्कर हानेर मार्यो भन्छ, एउटा कोही मान्छे दुर्घटनावश वा केही चिज भयो भने अर्काले त्यो होइन यताबाट हान्यो, अब कसको नियत के भनेर कसरी छुट्याउनु, आखिर त्यहाँ केही घटना त भएको छ। त्यस कारण नियत भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको मतलब मैले यो बुझ्छु कि
होइन, मैले भन्नु खोजेको के भने कसैले एउटा हचुवाको भरमा, सुनेको भरमा अथवा त्यहाँ देखेको भरमा मात्रै समाचार संश्लेषण गर्दाखेरि त्यहाँ कहिलेकाहीँ त्यो ग्राउन्ड लेभलमा अनुसन्धान भएन कि भन्ने कुरो पनि त छ नि त।
एक्ज्याक्टली हचुवाको भरमा, सुनेका भरमा, अनुमानका भरमा पत्रकारिता गर्ने हुँदैन, त्यो पत्रकारितै होइन। त्यस कारण त्यहाँ सरकारको नियन्त्रणको प्रश्नै हुँदैन, त्यो गर्ने नै गर्नु हुँदैन त्यो कुरा। त्यहाँ त सरकार नै आइपुग्नु हुँदैन क्या, गर्ने नै नगरेपछि त सरकार आइपुग्दैन, त्यो हचुवा भरमा गर्ने नै होइन, बिना प्रमाण गर्ने नै होइन भनेपछि त त्यहाँ सरकारको उपस्थिति होइन, पत्रकार आफैले त्यसमा चाहिँ सचेत हुनु पर्यो, त्यो कुरा गर्न हुँदैन त्यसरी भनेर।
साप्दैन भन्नुभयो।
एकदमै
आगामी नयाँ पुस्ताको पत्रकारलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले जमाना एकदमै यति द्रुत गतिमा छ कि हेर्नुहोस्, हिजोसम्म यत्रो डेस्कटप कम्प्युटर, यत्रो चाहिँ एक भारी चाहिँ 20 किलो 25 किलोको कम्प्युटर बोकेर बल्ल यसो टक्काटुक्का गरेर चाहिँ टाइप गर्नु पर्थ्यो। आज तपाईँको ल्यापटप हुँदाहुँदै एउटा मोबाइलबाट सारा थोक हुने भइसक्यो। टेक्नोलोजी त्यति साँगुरिसक्यो, त्यति छोटो त्यति सानो ठाउँबाट पनि सारा टेक्नोलोजी पुरानो भयो। त्यस कारण अहिलेको पत्रकारिताले त्यो टेक्नोलोजी प्रयोग गर्न सक्ने एकदम
क्षमता लागेको छ।
सुअवसर पनि छ, क्षमता पनि राख्छ। तर त्यो टेक्नोलोजीले अहिलेको पत्रकारितालाई खाइ पनि राखेको छ। उसले गहन ढङ्गले अध्ययन गर्दैन,
ठ्याक्कै ठ्याक्कै मैले तपाईँलाई यहीँ रोकेँ, ठ्याक्कै मैले यहीँ रोकेँ।
गहन ढङ्गले विश्लेषण गर्दैन।
अहिले पछिल्लो समय सामाजिक सञ्जालको कुरा हुन्छ, कहीँ न कहीँ सामाजिक सञ्जाल अगाडि आएको हो कि मिडिया पछि परेको हो कि, सामाजिक सञ्जालमा अगाडि समाचार आउने मिडियामा पछि आउने यस्तो पनि देखिरहेको छ।
यो कुरा ठिक हो। अहिले मूल रूपमा तिन चारवटा सामाजिक सञ्जाल यति फास्ट छन् कि, तर हामीले एउटा कुरा चाहिँ यसको भिन्नतालाई छुट्याउन सक्नुपर्छ। के हो सामाजिक सञ्जाल र के हो मिडिया भन्ने कुरा। सामाजिक सञ्जाल आएको त कति भयो यहाँ, यो जम्मा जम्मी 10-15 वर्ष, 2 दशक पनि भएको छैन सामाजिक सञ्जाल। तर मिडियाको हिस्ट्री कति लामो छ, यो त सयौँ वर्ष लामो छ नि। यो सामाजिक सञ्जाल नहुँदा पनि त मिडिया त थियो नि त। त्यस कारण आजको सामाजिक सञ्जालले लेख्ने कुरा र मिडियाले लेख्ने कुरा फरक विषयवस्तुहरू हुन् भन्ने कुरा पाठकहरूले पनि, दर्शकहरूले पनि, हाम्रा आम सूचना लिने आदरणीय सबै महानुभावहरूले पनि के भिन्नता छुट्याउनु पर्छ भने सामाजिक सञ्जाल एउटा वस्तु हो, मिडिया अर्को वस्तु हो। मिडियाका आफ्ना कर्तव्यहरू हुन्छन्, आफ्ना रेस्पोन्सिबिलिटीहरू हुन्छन्, उसले एउटा राज्यको एउटा अङ्गको रूपमा काम गरिरहेको हुन्छ, उसका आफ्नै खालका लिमिटेसन पनि हुन्छ, उसले कुन दायरा नाग्ने कुन दायरा ननाग्ने भन्ने हुन्छ। तर अब सामाजिक सञ्जालमा त एउटाले अर्कैको फोटो राखेर पनि लेखेको छ हेर्नुहोस्,
होइन, तपाईँको कतिपय पत्रकारहरूले पनि विश्लेषण गरेका छन्, होइन हामीलाई यो सामाजिक सञ्जाल कहीँ न कहीँ चुनौतीको रूपमा आएको हो कि भन्ने खालको आकलन पनि त गरिरहेको छ नि त।
त्यो त छ नि, त्यो त बिल्कुलै छ। कस्तो भन्नुहुन्छ भने अहिले ब्रेकिङ न्युज भन्यो, पहिले अब फेसबुकमा ब्रेकिङ न्युज गइसक्छ हेर्नुहोस्, म लेखेर टाइप गरेर के अरे पोस्ट गर्नसम्म त भाइरल भइसकेको हुन्छ। त्यो त छ, त्यो त अहिलेको सामाजिक सञ्जालले मिडियालाई चुनौती नदिएको भन्ने कुरा होइन। त्यस कारण मिडियाले पनि के भने यो सामाजिक सञ्जाल र मिडियाको डिफ्रेन्सेसमा फरक छुट्याउँदै मिडियाले पनि आफूलाई त्यसरी अपडेट गर्न चाहिँ सक्नुपर्छ। अब यो भोलि बिहान छापौँला भनेर चल्नेवाला छैन।
त्यसरी चाहिँ होइन। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा कलशजी, तपाईँले यसरी आफ्नो समय निकालिकन हाम्रा विचारहरू यहाँका पोर्चुगलका, युरोपका र मेरो आफ्नो व्यक्तिगत पत्रकारिताको जीवनमा पनि जुन कुराहरू भन्ने अवसर दिनुभयो, यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँको पत्रकारिताको यो प्रयासहरू, यो तपाईँका यी कुराहरू, यी पाइलाहरू सदैव अगाडि बढौँ भनेर तपाईँलाई शुभकामना दिन्छु। तपाईँको मिडियालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँहरूको अत्यन्त महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराएर हाम्रो संवादमा सहयोग हुनुभयो। मेरो व्यक्तिगत तर्फबाट एवं खुला नेपालको संवादको तर्फबाट पनि तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शक श्रोताहरू, यतिसम्म वरिष्ठ पत्रकार राजकुमार थापाको संवाद सुन्नुभयो। यो संवाद तपाईँहरूलाई कस्तो लाग्यो? यो संवादको विषयमा तपाईँहरूको केही सल्लाह सुझाव टीका टिप्पणी छन् भने हाम्रो इमेल आइडी polandnepal17@gmail.com पठाउन सक्नुहुनेछ। हामी सदैव तपाईँको सल्लाह सुझावलाई ग्रहण गर्नेछौँ, मनन गर्नेछौँ। अर्को समय अर्को विशिष्ट पाहुनासहित हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कलश खरेलसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।